गाडी बिग्री, गाडी छ, थुप्रो गाडी छ त नि, होइन? टाटाको गाडी यस्तो होला टाटा है। र टाटाको गाडी बिग्रियो भने कहाँ लान्छ? मारुतिको ग्यारेजमा लान्छ? बनाउनु कहाँ लान्छ? हँ? टाटाकै ग्यारेजमा लान्छ, हो कि होइन? होइन होला, मारुतिमा लान्छ होला, यता गाडी होला। हँ? मारुति गाडी बिग्रियो भने, मारुति कार बिग्रियो भने कहाँ लान्छ? टाटा ग्यारेजमा लान्छ न मारुतिमा? मारुतिमै लान्छ। हुन्डाइको गाडी बिग्रियो भने हुन्डाइ ग्यारेजमै लान्छ, हो कि होइन भन्नुहोस्? अरू के के छ गाडीको कम्पनी? मारुति, टाटा, इन्डियन, हुन्डाइ त बाहिरको भइहाल्यो। हालेलुया, हालेलुया। टोयोटा गाडी बिग्रियो भने कहाँ लान्छ? टोयोटाकै ग्यारेजमा लानुपर्छ। हुँदैन हुन्डाइमा लाँदाखेरि, टाटाले बनाउँदैन। आमेन। तपाईँ र मेरो जीवन भनेको पनि टाटा कम्पनीले बनाएको, हुन्डाइ हुन्डाइ कम्पनीले बनाएको, तपाईँ र म पनि परमेश्वरले बनाएको। आमेन। तपाईँ र म एउटा गाडी जस्तै हो। अब हामी पनि बिग्रिन्छ, कहिले कहिले खराब हुन्छ, हाम्रो शरीरमा छ, हामी रोग बिमारहरू आउँछ, तर अब हामी कहाँ जाने? हँ? कहाँ जाने? कसले बनाएको हामीलाई? यस, हालेलुया। हामी परमेश्वरतिरै जाने। आमेन। हो कि होइन? यो छोरा के भयो? सानो छोरा ऊ खतम, बर्बाद, नाश भयो, तर ऊ कहाँ फर्क्यो फेरि? हँ? यस, आमेन, हालेलुया। त्यस कारणले गर्दा हामी पनि एउटा गाडी जस्तै हो हाम्रो जीवन। हाम्रो जीवन एउटा गाडी जस्तै हो। जब हामी बिग्रिन्छ, हामी आफ्नो गाडी बिग्रिँदाखेरि हामी त्यही कम्पनीमा लाउँछौँ, त्यही ग्यारेजमा। भरे तपाईँ र मेरो जीवनमा पनि दुःख तकलिफ आउँछ, बिमार आउँछ। अब हामी चाहिँ कता कता लाउँछ लाउँछ म, तर हामी कहाँ आउने? हामी त्यहीँ आउने, बनाउनेकोमा आउने। हालेलुया। त्यही ग्यारेजमा जाने जसले हामीलाई बनायो। आमेन। उहाँले हामीलाई सबै कुरा ठिक गर्न सक्नुहुन्छ। हो नि, तपाईँको गाडी, तपाईँको मारुति गाडी बिग्रियो भने तपाईँ टाटामा जानुहोस् त सक्दैन, महिन्द्रामा जानु सक्दैन। तर त्यही ग्यारेजमा जाँदा किन ठिक भएको? आमेन। त्यसकारण हामी फर्किनुपर्छ। कहाँ फर्किनुपर्छ? उहाँकोमै फर्किनुपर्छ। हालेलुया। हाम्रो जीवन एउटा गाडी जस्तै हो। हामी कहिले कहिले म भन्ने गर्छु, चर्च एउटा गाडी हो, चर्च एउटा गाडी हो भनेर फेरि यो चर्च भवन भनेको होइन नि फेरि। हालेलुया। अघि मैले प्रार्थना गर्दै थियो, प्रभु धन्यवाद, तपाईँको भवनभित्र हामी भवन, तपाईँको भवनमा हामीले आराधना गर्न पाउँदैछ भनेर। हुन त अब परमेश्वरको भवन हामी हो, तर हामी भेला हुने भवन चाहिँ यो हो। आमेन। परमेश्वरको मन्दिर तपाईँ र म हो, तर परमेश्वरको मन्दिर भेला हुने मन्दिर चाहिँ यो हो। यसको मतलब यो होइन कि हाम्रो चर्च चाहिँ मन्दिर होइन भनेर यो पनि गर्नु हुँदैन, हामीले यसलाई आदर गर्नुपर्छ। आमेन, हालेलुया। ल, त्यसको हामी मन्दिर भेला हुने जग्गा हो यो चाहिँ। हालेलुया। त्यस्तै जस्तो आज हाम्रो शरीरमा पनि परमेश्वरको छ, तर पनि हामी कहिले कहिले खराब हुन्छ, हामी परमेश्वरकोमै फर्किनुपर्छ। आमेन। ओके,